नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा यो हो कार्यक्रम सहयात्रा। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी, अधिकारका लागि पैरवी सहित हामी तपाईका हरेक सकारात्मक अभियानमा सहयात्रीका रूपमा सहभागी हुने गर्दछौँ। यस कार्यक्रममा हामीले संस्कृति, पर्यटन, विकास सम्बन्धी सामग्रीका साथै विभिन्न विषयवस्तु तथा सहयात्रा संवाद प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हिन्दूहरूको महान पर्व दशैं तिहारपछि मिथिलाञ्चल क्षेत्रमा मनाइने छठ पर्व पनि भर्खरै सकिएको छ। तराईवासीहरूको प्रमुख पर्व छठ हर्षोल्लासका साथ मनाइएको छ। राजधानी काठमाडौँका विभिन्न स्थानमा पनि छठ पर्व मनाइएको छ। मिथिलाञ्चल क्षेत्रमा मनाइँदै आएको छठ पर्व विगतका केही वर्षदेखि काठमाडौँमा पनि मनाउन थालिएको छ। राजधानीमा विभिन्न पेसा र व्यवसाय गरी बस्ने तराईवासीहरूले काठमाडौँ उपत्यकामा रहेका पोखरी, कुण्ड र नदी किनारामा पूजा गर्दै छठ पर्व मनाएका हुन्। यो पर्वमा सूर्य र छठी माईको पूजा गरिन्छ। 4 दिनसम्म शुद्धता र निष्ठापूर्वक मनाइने छठ पर्व कार्तिक शुक्ल चतुर्दशीका दिनबाट सुरु हुने गर्दछ। पहिलो दिनलाई नहाय खाय भनिन्छ, जुन दिन शुद्ध साविक भोजन गरी व्रत बस्ने गरिन्छ। त्यस्तै दोस्रो दिनलाई दिनभर निराहार व्रत बसी बेलुका खीर मात्र खाएर व्रत बस्ने भएकाले खरना भनिन्छ। तेस्रो दिनमा दिनभर निराहार व्रत बसी बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। तेस्रो दिनको बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि सुरु हुने पर्व चौथो दिनका बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। यो पर्वमा तेस्रो दिन नदी, तलाउ, दह, कुण्ड, पोखरी लगायतका स्थानमा गएर रातभर जागराम बस्ने चलन छ। खास गरी व्रत बस्नाले परिवारको दीर्घायु, शान्ति हुने तथा ठूला ठूला रोग समेत निको हुने जनविश्वास रहेको छ। छठ पर्वबारे हामीले एक सामग्री तयार पारेका छौँ। प्रस्तुत छ एक रिपोर्ट।
तराईवासीहरूको प्रमुख पर्व छठ हर्षोल्लासका साथ मनाइएको छ। राजधानी काठमाडौँका विभिन्न स्थानहरूमा पनि छठ पर्व मनाइएको छ। मिथिलाञ्चल क्षेत्रमा मनाइँदै आएको छठ पर्व विगतका केही वर्षदेखि काठमाडौँमा पनि मनाउन थालिएको छ। काठमाडौँको रानी पोखरी, कमल पोखरी, थापाथली, गुहेश्वरी लगायतका पोखरी र नदी किनारामा छठ मनाउनेहरूको निकै ठुलो भिड देखिन्थ्यो। राजधानीमा विभिन्न पेसा र व्यवसाय गरी बस्ने तराईवासीहरूले काठमाडौँ उपत्यकामा रहेका पोखरी, कुण्ड र नदी किनाराहरूमा पूजा गर्दै छठ पर्व मनाएका हुन्। छठ पर्व मनाउनका लागि राजधानीमा रहेका कमल पोखरी, रानी पोखरी, बागमती, विष्णुमती, टेकु, बल्खु लगायतका दर्जनौं स्थानहरूलाई सरसफाई तथा सजावट गरी चिटिक्क पारी पूजा गरिएको थियो। खास गरी यो पर्वमा सूर्य र छठी माईको पूजा गरिन्छ। 4 दिनसम्म शुद्धता र निष्ठापूर्वक मनाइएको छठ पर्व कार्तिक शुक्ल चतुर्दशीका दिनबाट सुरु हुने गर्दछ। पहिलो दिनलाई नहाय खाय भनिन्छ, जुन दिन शुद्ध साविक भोजन गरी व्रत बस्ने गरिन्छ। त्यस्तै दोस्रो दिनलाई दिनभर निराहार व्रत बसी बेलुका खीर मात्र खाएर व्रत बस्ने भएकाले खरना भनिन्छ। तेस्रो दिनमा दिनभर निराहार बसी बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। तेस्रो दिनको बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि सुरु हुने पर्व चौथो दिनका बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सकिन्छ। यो पर्वमा तेस्रो दिन नदी, तलाउ, दह, कुण्ड, पोखरी लगायतका स्थानहरूमा गएर रातभर जागरण बस्ने चलन छ। खास गरी व्रत बस्नाले परिवारको दीर्घायु, शान्ति हुने तथा ठूला ठूला रोग समेत निको हुने जनविश्वास रहेको छ। यस पर्वमा ज्यामिर, स्याउ, केराउ, उखु, मुला, भोगटे लगायतका फलफुलहरू चढाउने चलन रहेको छ। उपत्यका सहित वीरगञ्जको घोडाघडी ताल लगायत तराईमा रहेका विभिन्न नदी, ताल, तलाउ, पोखरी, कुण्डमा समेत धुमधामका साथ छठ पर्व मनाइएको छ। पछिल्लो समय उपत्यकामा तराईवासीका साथै अन्य समुदायले समेत छठ पर्वमा सहभागी हुने क्रम बढ्दै गएको छ।
यसले फरक समुदायकाले एक अर्काको पर्वमा सरिक हुँदा आपसी सद्भाव समेत बढ्न मद्दत गर्दछ। छठ पर्वमा काठमाडौँमै सामूहिक रूपमा मनाउन थालिएपछि विभिन्न कारणले राजधानीमा बस्ने तराईवासीहरू छठ मनाउनकै लागि तराई नै जानुपर्ने बाध्यताबाट समेत मुक्त भएका छन् भने अर्कोतर्फ राजधानीवासीलाई समेत छठले छुट्टै रौनक थपिदिएको छ। अझ महत्त्वपूर्ण कुरा त के छ भने छठमा उपत्यकामा रहेका ताल, पोखरी, नदीहरू सरसफाई गरिने हुँदा छठ मनाउनाले छठ मनाउने स्थानहरूको मुहार समेत फेरिन थालेको छ।
दर्शकवृन्द, मिथिलाञ्चल क्षेत्रमा मनाइने छठ पर्व सम्बन्धी यो सामग्रीपछि अबको क्रममा बेला भएको छ सहयात्रा संवादको। आजको सहयात्रा संवादमा हामीले नेपालको निजी शिक्षा क्षेत्रका हस्ती एवं प्याप्सनका वर्तमान अध्यक्ष डाक्टर बाबुराम पोखरेललाई निम्त्याएका छौँ। उहाँ लामो समयदेखि शिक्षा क्षेत्रसँग आबद्ध रहनुका साथै विभिन्न सङ्घ संस्था मार्फत समाज सेवामा पनि लागिरहनु भएको छ। साक्षात्कार गराउँदैछौँ आजका हाम्रा अतिथिसँग। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपालको निजी शिक्षा क्षेत्रका हस्ती तथा प्याप्सनका वर्तमान अध्यक्ष डाक्टर बाबुराम पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर,
समग्रमा नेपालको शिक्षा क्षेत्रलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
वास्तवमा नेपालको समग्र शिक्षाको विषयमा कुराकानी गर्दाखेरि तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। समुद्रमा कम्पास हराएको एउटा जहाज जो चाहिँ नि दिशाविहीन भएर बस्छ, त्यस्तो किसिमको चाहिँ शिक्षा नीति छ कि नेपालको लागि कस्तो जनशक्ति आवश्यकता हो, हाम्रो चाहिँ भौगोलिक मुलुक, यहाँको चाहिँ जनसङ्ख्या, यहाँको आवश्यकता र त्यसलाई हेरेर जनशक्ति उत्पादन गर्ने किसिमको शिक्षा नीति नभएर यहाँ चाहिँ कस्तो शिक्षा नीति भयो भने सैद्धान्तिक पक्षमा आधारित प्रमाणपत्र भएको ज्ञान र सिप नभएका शिक्षित बेरोजगार उत्पादन गर्ने मात्रै किसिमको चाहिँ शिक्षाले चाहिँ बढी जोड गरेको विषयवस्तु भयो। त्यसै कारणले गर्दा अहिलेको समग्रमा एक सेन्टेन्समा भन्दाखेरि नेपालको शिक्षा नीति अहिले अन्यलग्रस्त अवस्थामा छ। यसले चाहिँ नेपालको विकासमा सहयोग सिद्ध हुन सक्दैन।
नेपालको सामुदायिक विद्यालय र निजी विद्यालयहरूमा चाहिँ त्यहाँ हुने शैक्षिक गुणस्तरमा चाहिँ ठुलो अन्तर छ भनिन्छ, यहाँले त्यसलाई कसरी हेर्नुहुन्छ?
हो, यहाँले एकदम सही कुरा उठाउनु हो। वास्तवमा चाहिँ धेरै नेताहरू अथवा मिडियाहरूबाट पनि जानकारी गरिन्छ कि नेपालमा शिक्षा दुई किसिमको भयो, एउटा चाहिँ नि सामुदायिक शिक्षा, एउटा चाहिँ निजी शिक्षा। र अर्को चाहिँ नि के छ भने दुई किसिमको शिक्षा भएको हुनाले दुई किसिमको चाहिँ नागरिक उत्पादन भयो भन्ने किसिमको कुराहरू नेताहरूले पनि आफ्ना विचारहरूमा व्यक्त गर्नुहुन्छ, कहिले कहिले मिडियाहरूमा पनि आउँछन्। वास्तवमा त्यो विषय होइन। नेपालको शिक्षा प्रणाली एउटै विषय हो, एउटै प्रणाली हो। त्यो प्रणाली भनेको चाहिँ निजी शैक्षिक संस्थाले सञ्चालन गर्ने शिक्षा पनि त्यही प्रणाली अन्तर्गत हुन्छ, सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयले सञ्चालन गर्ने शिक्षा पनि त्यही प्रणाली अन्तर्गत हुन्छ। एउटै पाठ्यक्रम छ, एउटै परीक्षा प्रणाली छ, एउटै प्रश्नपत्रमा परीक्षामा बस्छन् र चाहिँ एउटै निरीक्षण र अनुगमन अनुसार चाहिँ जान्छ। निजी विद्यालयको व्यवस्थापन चाहिँ चुस्त दुस्त हुन्छ, किनभने उनीहरूले चाहिँ विद्यार्थीलाई राम्रो शिक्षा दीक्षा दिन आवश्यकता छ, त्यसले चाहिँ विद्यार्थीलाई सन्तुष्टि दिनु पर्यो, अभिभावकलाई सन्तुष्टि दिनु पर्यो।
नेपालको निजी विद्यालयहरू चाहिँ कस्तो भने सेवाभन्दा चाहिँ व्यापारीकरण अलिकति व्यापारमुखी भयो भन्ने आम जनगुनासो छ होइन?
हजुर,
शिक्षा चाहिँ वास्तवमा सेवा हो कि व्यापार हो?
शिक्षा सेवा नै हो, तर निजी शैक्षिक संस्थाहरू चाहिँ जो सञ्चालित छन् नेपालमा त्यो चाहिँ सेवामूलक व्यवसाय हो, व्यवसाय पनि हो, सेवा पनि हो। शिक्षा सेवा वस्तुभित्रै पर्छ।
तर अहिले चाहिँ व्यापारमुखी भइरहेछ भन्ने आम जनगुनासो छ नि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यसलाई चाहिँ दुईवटा कुरा लिन सकिन्छ। अब यो चाहिँ नेपालमा विशेष गरेर निजी शिक्षा चाहिँ 2036 सालबाट अलिकति बढी मात्रामा चाहिँ यो विस्तारित हुँदै आएको हो। अहिलेको दशकमा आएर चाहिँ के भयो भने शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूभन्दा बाहिरका व्यक्तिहरू जो चाहिँ नि शिक्षासँग सम्बन्धित नभएका तर शैक्षिक संस्थाहरू चाहिँ सञ्चालन गर्ने व्यक्तिहरू आएको हुनाले उहाँले सोच्ने विषय चाहिँ के बनिदियो भने त्यो चाहिँ नाफा नोक्सान हो एक पहिलो नम्बरमा र विद्यार्थीलाई दिने सुविधा चाहिँ दोस्रो नम्बरमा पर्नको। त्यसै कारणले गर्दाखेरि चाहिँ यी अलिकति चाहिँ टिका टिप्पणीका विषयवस्तुहरू उठेका हुन्।
नेपालको निजी विद्यालयहरूमा दिइने शिक्षा त जुन आम नेपालीहरूले धान्न नसक्ने गरी महँगो छ भनिन्छ नि, त्यसलाई चाहिँ अलिकति सर्वसुलभ बनाउन चाहिँ कस्तो निजी विद्यालयहरूले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ?
मैले यहाँलाई चाहिँ जानकारी गराउँ, निजी विद्यालयले दिने शुल्क महँगो होइन, तपाईँ काठमाडौँ जिल्लाको मैले एउटा उदाहरण दिन्छु। एउटा सामुदायिक विद्यालय, सरकारी विद्यालयमा जो विद्यार्थी पढ्छ त्यसको लागि एक महिनाको लागि 1500 रुपियाँ चाहिँ शुल्क लाग्छ, सरकारले तिरिराखेको छ, राज्यले तिरिराखेको छ एउटा विद्यार्थीको लागि 1500। तर निजी विद्यालयहरूले चाहिँ 1500 भन्दा पनि कम शुल्कमा चाहिँ शिक्षा दिइराखेका छन् नि। त्यस कारण यो त्यति महँगो चाहिँ होइन।
नेपालमा जुन प्रदान गरिने शिक्षा छ नि अन्तर्राष्ट्रिय स्तरको हुन अत्यन्त जरुरी भइसक्यो, किनभने हामी इन्टरनेसनल लेभलमा गएर कम्पिटिसन गर्नै सक्दैनौँ होइन।
हजुर हजुर,
तपाईँको सङ्गठन प्याप्सनले चाहिँ अब नेपालको शैक्षिक क्षेत्रलाई स्तर उन्नति गर्न चाहिँ कस्तो भूमिका खेल्छ?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो, किनभने अहिलेको हामीले दिने शिक्षा चाहिँ नेपालको लागि मात्रै नभएर विश्व बजारमा चाहिँ खरो उत्रिएर प्रतिस्पर्धामा अगाडि जान सक्ने विद्यार्थीहरू उत्पादन गर्ने चाहिँ अहिलेको आवश्यकता हो। त्यसरी अन्तर्राष्ट्रिय बजारमा गएर खरो उत्रिनको लागि चाहिँ हामीले टेक्नोलोजी बेस्ड एजुकेसन चाहिँ अगाडि बढाउनुपर्छ। त्यसै कारणले अहिले नेपालमा पनि शैक्षिक संस्थाहरूले आफूलाई रूपान्तरित गरेर, परिवर्तन गरेर प्रविधियुक्त विश्व बजारमा चाहिँ खपत हुन सक्ने र त्यहाँ चाहिँ प्रतिस्पर्धामा अगाडि बढ्न सक्ने नागरिक उत्पादन गर्नको लागि सुविधा सम्पन्न शैक्षिक संस्थाहरू चाहिँ खोलिनुपर्छ।
तर अहिले त नेपालमा शिक्षा क्षेत्रमा सरकारले चाहिँ ठुलो मात्रामा बजेट पनि लगानी गरिरहेको अवस्था छ होइन, तर पनि दक्ष जनशक्ति चाहिँ उत्पादन हुन सकिरहेको अवस्था छैन।
हजुर,
तर यसले गर्दा नै निजी विद्यालयहरू चाहिँ अलिकति नाफामुखी भइरहेको चाहिँ त्यो कारणले हो कि?
सरकारले 68 लाख विद्यार्थीको लागि 65 अरब रुपियाँ खर्च गर्छ। हामीले 15 लाख विद्यार्थीहरू पढाएको छौँ भनेपछि 15 अरब त सरकारलाई बचाइदिएका छौँ नि। निजी शैक्षिक संस्थाहरूले सरकारलाई 15 अरबको चाहिँ सहयोग पुर्याइराखेको छ भने निजी शैक्षिक संस्थाहरूले चाहिँ महँगो भयो र शिक्षा दिन सकेनन् भन्ने तर्क चाहिँ हामीले गर्न सुहाउँदैन जस्तो मलाई लाग्छ। तर अहिलेको परिस्थितिमा चाहिँ के हो भने राज्यले खोजेको अनुसार, राज्यको आवश्यकता अनुसारको चाहिँ जनशक्ति नेपालको चाहिँ विशेष गरेर मध्यम स्तरको जनशक्ति उत्पादन गर्ने केन्द्रहरूले, उच्च शिक्षा अध्ययन गर्ने केन्द्रहरूले त विदेशको लागि विद्यार्थी तयार गरिरहेको छ। किन त्यो पास गरिसकेपछि उसलाई अपर्च्युनिटी मुलुकमा छैन। त्यसै कारणले सरकारले के सोच्नुपर्छ भने हाम्रो चाहिँ भौगोलिक विविधता, सामाजिक चाहिने संरचना, त्यसलाई अध्ययन गरेर कृषि अनि पर्यटन र ऊर्जा र अनि यहाँ हामीले उत्पादन गरेका विद्यार्थीहरू स्वदेशमा नै बस्न सक्ने वातावरण चाहिँ सिर्जना गर्न आवश्यकता छ।
तर अहिले हाल दिइरहेको निजी विद्यालय त्यस्तै गरी सामुदायिक विद्यालयहरूमा जुन पढाइन्छ नि, तर त्यो घोकन्ते र किताबमुखी मात्रै भयो भन्ने चाहिँ आम अभिभावकको गुनासो छ होइन, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर, हो। हामीले चाहिँ ज्ञान र सिप नभएको, प्रमाणपत्र भएको चाहिँ शिक्षित बेरोजगार मात्रै उत्पादन गरेका छौँ, किन त हाम्रो शिक्षाको नीतिले दिएको कुरा हो। प्रयोगात्मक शिक्षा दिने शैक्षिक संस्थाहरू हुनु पर्यो, त्यस्तो किसिमको सुविधा सरकारले उपलब्ध गराउनु पर्यो। त्यस्तो सुविधा जुटाउनको लागि निजी शैक्षिक संस्थाहरूलाई पनि सरकारले चाहिँ सहयोग गर्न चाहिँ आवश्यकता छ।
यसबिचमा तपाईँको भिएस निकेतन चाहिँ एकदम लोकप्रिय बनिरहेछ, अनि भिएसले दिने शिक्षालाई चाहिँ आमा अभिभावकले कसरी बुझ्ने?
भिएस निकेतन 32 वर्ष पुरानो शैक्षिक संस्था हो। यसले अब 26 ब्याच एसएलसी विद्यार्थी निकालिसकेका छ, 18 ब्याच +2 को विद्यार्थी निकालेको छ, ब्याचलर्स लेभलमा 13 ब्याच निकालिसकेका छ।
हजुर।
अहिले हाम्रो यति मात्रै कार्यक्रमहरू छ। सबै परीक्षामा हाम्रो उत्कृष्ट नतिजा छ, सबै सफल छ। त्यसै कारणले गर्दाखेरि हामीहरूको शैक्षिक गुणस्तर चाहिँ राम्रो छ
तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोध्न मन लाग्यो मलाई, तपाईँले यो शिक्षा क्षेत्रमा नै लगानी गर्ने प्रेरणा चाहिँ यहाँलाई कसरी मिल्यो?
भन्नु। हजुर, म सानैदेखि समाजसेवामा लाग्ने इच्छा भएको व्यक्ति। स्कुलमा पनि म क्याप्टेन अथवा लिडरै बन्थेँ। म मिसनरी स्कुलमा पढेको, मिसनरी स्कुलको प्रोडक्ट हो म। त्यसै कारणले गर्दाखेरि विदेशी शिक्षकहरूले पढाउनुहुन्थ्यो त्यहाँ, उहाँहरूको चाहिँ एक्टिभिटी, पढाउने शैली, त्यसले चाहिँ प्रभावित पार्थ्यो मलाई। म भविष्यमा गएर एउटा शिक्षक चाहिँ बन्छु, सफल शिक्षक चाहिँ बन्न सक्छु जस्तो मलाई लाग्थ्यो। र त्यसपछि मैले चाहिँ जब सुरु गरेँ, मैले फर्स्ट जब सुरु गर्दाखेरि पनि अब विद्यालय, निजी विद्यालयबाटै मैले सुरु गरेको हुनाले अनि मलाई चाहिँ निजी विद्यालयमा चाहिँ आफूलाई चाहिँ प्रेरित गरेर यो क्षेत्रमा लाग्न सकेँ भने मैले शिक्षा पनि दिन सक्छु र सेवा पनि गर्न सक्छु भन्ने आफूलाई सन्तुष्टि पनि मिल्छ भन्ने हिसाबले चाहिँ मैले यो क्षेत्रमा अगाडि बढेको।
अहिलेको अवस्थामा हेर्ने हो भने दक्ष जनशक्ति पनि विदेशिएका छन् होइन, होनहार युवाहरू बाहिर विदेशी रहेछन्।
हजुर हजुर,
त्यो समाजको लागि, उनीहरूको लागि र हाम्रो देशको लागि सुखद कुरा होइन।
हो,
तर तपाईँहरू जस्तो बुद्धिजीवीहरूले चाहिँ समाजबाट चाहिँ के अपेक्षा गर्ने उनीहरूलाई रोक्नको लागि?
यो हामीले उठाएको आवाज हो। र नेपालको हाम्रा विद्यार्थीहरूले चाहिँ यो चाहिँ गाउँ अनि चाहिँ हिमाल, पहाड, तराई सबै क्षेत्र बुझ्नुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो सोच छ। कहिले कहिले त कस्तो किसिमको चाहिँ परिस्थिति आउन सक्छ भने दुध कहाँबाट आउँछ भन्दाखेरि डेरीबाट आउँछ भन्ने परिस्थिति छ क्या।
हो हो हो।
हो, त्यसै कारण विद्यार्थीले दुध कसरी प्राप्त हुन्छ भन्ने किसिमको कुरा, मकै कसरी प्राप्त हुन्छ भन्ने, धान कसरी प्राप्त हुन्छ भन्ने किसिमको कुरा व्यावहारिक ज्ञान हाम्रा विद्यार्थीहरूले सिकाउन दिन नसकेको र चाहिँ बाहिरको चाहिँ यो टेक्नोलोजीले चाहिँ प्रभाव पारेको कारणले पनि केही विद्यार्थीहरू बाहिर गइरहेका छन्।
थोरै प्रसङ्ग बदलौँ, तपाईँ यति व्यस्तताको बावजुद पनि सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
यो सामाजिक सेवा गर्नलाई चाहिँ तपाईँलाई आनन्द आउँछ कि आफ्नो यसो टाइम पासको लागि गर्दै हुनुहुन्छ?
सामाजिक सेवा गर्ने चाहिँ मानिसको लागि एउटा सन्तुष्टि हो, सन्तुष्टि हो र त्यसले चाहिँ केही गरौँ भन्ने उद्देश्यका साथ अगाडि बढ्यो भने त्यसलाई चाहिँ केही गर्न सकिन्छ।
समाजसेवा र व्यवसायमा केमा आनन्द छ?
व्यवसाय गरेपछि समाजसेवा गर्ने भन्ने चाहिँ परिपाटी छ यहाँ, तर त वास्तवमा त्यो होइन। सेवा गर्यो भने यता चाहिँ के भन्छ व्यवसाय पनि अगाडि साथसाथै लैजान सकिन्छ।
तपाईँ प्याप्सनमा पनि हुनुभएको नाताले जुन सहरी क्षेत्र बाहेक दूरदराजमा हरेक वर्ष पुस्तकहरू नपुगेर कति विद्यार्थीहरूले पढ्न नपाएको गुनासोहरू पनि आइरहेको हुन्छ होइन? हरेक वर्ष चाहिँ अब जस्तो आर्थिक वर्षमा किताबहरू नपुग्ने त्यस्तो लाई चाहिँ अलिकति प्याप्सन हिसानहरूले चाहिँ अलिकति सम्बोधन नगरेको भनेको अलिकति आम जनगुनासो छ। यसलाई चाहिँ प्याप्सनले कस्तो भूमिका खेल्छ?
यो एकदम सही कुरा उठाउनु भयो। म यहाँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। अहिलेसम्म पनि नेपालका दुर्गम क्षेत्र दूरदराजका 11% विद्यार्थी, 100 जनामा 11 जना विद्यार्थीले स्कुलको भवन कस्तो हुन्छ, किताब कस्तो हुन्छ, लेख्ने कलम कस्तो हुन्छ भनेर देख्न समेत नपाएको परिस्थिति छ। त्यो परिस्थिति छ। यो त सरकारको काम हो नि, के अरे आफ्नो मुलुकको नागरिकहरूलाई सही शिक्षा दीक्षा दिने काम चाहिँ सरकारको हो। र चाहिँ यो किताब नपुग्ने समस्याहरू पनि सामुदायिक विद्यालयकै समस्या हो। छाप्न पनि प्राइभेट सेक्टरलाई दिने र डिस्ट्रिब्युसनको पार्ट पनि प्राइभेट सेक्टरलाई दिने, छिटो समयमा पुग्छ। अब सरकारले आफैले त्यो होल्डमा राखेको छ र सरकारको आफ्नै होल्डमा भएको कारणले गर्दाखेरि त्यो समयमा नपुगेको कुरा सही हो।
हस्, यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजको सहयात्रा संवादमा हुनुहुन्थ्यो प्याप्सनका अध्यक्ष डाक्टर बाबुराम पोखरेल। आजको सहयात्रा संवादमा हामीले नेपालको वर्तमान शैक्षिक प्रणालीका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको सहयात्रा संवाद यति नै। दर्शकवृन्द, सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्रामा बेला भएको छ एउटा सानो विश्रामको। तपाईँ कतै नजानुहोला, किनकि विश्राम पश्चात हाम्रो सहयात्रा जारी रहनेछ।
गुजवेल बायोटेक प्राइभेट लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% 3 उत्कृष्ट पोषक तत्त्वहरू अब नेपालमा भित्र्याएको छ। गुजवेल डिएपी, गुजवेल एनपिके, गुजवेल पोटास। इच्छुक वितरकहरूका लागि सम्पर्क महाशक्ति स्टोर, मेची नगर 1, धुलाबारी, झापा। Proprietor Sajan Kumar Gayal, phone number 023561390 र 9842703848।
कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौँ। 5 स्टार इन्भेस्टमेन्ट प्राली, फोन नम्बर 4410537, इमेल ssi2017@yahoo.com।
यो छोटो विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले स्वदेश तथा विदेशका विकास अनि संस्कृति र पर्यटकीय क्षेत्रको विषयवस्तु पनि उठान गर्ने प्रयास गर्दै आएका छौँ। यसै क्रममा चीनमा रहेको एक सांस्कृतिक धरोहरको रूपमा रहेको पोटला दरबारको विषयलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। पोटला दरबारको निर्माण 1300 वर्ष अघि 7औं शताब्दीमा गरिएको थियो। सो मन्दिरमा नियमित र निरन्तर मर्मत सम्भार चलिरहेको हुनाले पनि हामीमाझ आजको अवस्थामा यो मन्दिर सजी सजावटका साथ उभिरहेको छ। हरेक वर्ष 22 सेप्टेम्बर अगावै यस दरबार सजाउने काम पूरा हुनै पर्ने नियम छ। रङ रोगन गर्नु एक दिन अघि चिनी, पानी र रङको मिश्रण बनाइन्छ र भित्ताहरूमा उक्त मिश्रित रङ लगाए पश्चात रङ सजिलै भित्तामा पस्दछ र पानीले सजिलै पखाल्न सक्दैन। सो दरबारमा सेतो, पहेँलो, रातो र कालो रङ लगाइन्छ। रातो रङ अधिकारको पहिचान, पहेँलो समृद्धिको पहिचान, सेतो शान्तिको पहिचान र कालो रङ पापको प्रतिकार गर्ने पहिचान भएको मानिन्छ। यस रङको प्रयोगले दरबारको गरिमा अझ बढाएको छ। शानदार उक्त पोटला दरबार ढुङ्गा र काठले बनेको छ। दरबारका भित्ताहरू सबै ग्रेनाइटले बनेका छन् भने दरबारको छाना काठले बनेको छ। भव्य ब्रासका टाइल, उल्टा परेका छानाका आधार र कुनाहरू तथा बुद्ध धर्म ग्रन्थ अङ्कित दरबारका स्तम्भहरूले दरबारको आकर्षणलाई बढाएको छ।
साथै छानामाथि निर्मित सुनौला पखेटा भएको चराको स्वरूपले दरबारको आकर्षण थप भव्य बनाएको छ। आजको दिनमा पोटला दरबार म्युजियमको रूपमा स्थापित भएको छ, जसलाई वार्षिक रूपमा श्रृङ्गार गर्नु एक परम्परा जस्तै बन्दै आएको छ, जसले विशेष महत्त्व राख्दछ। हेरौँ अबको क्रममा सोही पोटला दरबारका विषयमा तयार पारिएको एक सामग्री।
After the annual rainy season in China, Tibet went to the stucco season for Potala Palace. November 6, China News Service reporter visit the Potala Palace. See, the Potala Palace is painted white, red, yellow. The Potala has a new look. Workers are dealing with the detail, the final finishing work.
布达拉宫那个粉刷给时间嘛，就是每年给藏历给9月22号之前必须要完工。传说当中那个释迦牟尼佛吧，下降到人间。
Potala Palace was originally built more than 1300 years ago in the 7th century. Because of the damage made by a war, the structure was rebuilt in the 17th century. Repeated repairs and expansions until 1645 finally brought the palace to its present scale.
第二天开始粉刷的时候呢，提前一天开始把那些全部都要兑好，白灰、水、冰糖，那些什么白糖，适当给对比一下配比，那个加多了也不行，加少了也不行。跟那个土混在一起的时候，是它那个粘性比较大，很容易附着在墙体表面上。这样的话，就是有一种一定的那个什么保护作用，雨水不容易冲刷。
The marvelous Potala Palace is made of wood and stones. The walls are all made of granite, and the roof all are made of wood.
ཕོ་བྲང་པོ་ཏ་ལ་ཆ་བཞག་ན་དེར་དཀར་པོ་སེར་པོ་དམར་པོ་ཨ་ནི་ནག་པོ་དེ་འདྲས་བྱུག་ཡོད་རེད། དེ་དམར་པོའི་མཚོན་རྟགས་ར་དེ་ག་རེ་རེད་ཟེར་ན་ད་དེ་རེད། དབང་གི་མཚོན་རྟགས། སེར་པོའི་མཚོན་རྟགས་དེ་རྒྱས་པའི་མཚོན་རྟགས་རེད། ཨ་ནི་དཀར་པོ་དེ་ཞི་བའི་མཚོན་རྟགས་རེད། ནག་པོ་འདི་ག་རེ་ཡིན་ཟེར་ན་ཨ་ནི་ཁོ་རའི་བགེགས་བར་ཆད་ལ་སོགས་པ་ཨ་ནི་མེད་པ་ཆགས་འགྲོ། ཨ་ནི་དྲག་པོའི་མཚོན་བྱེད་ཅིག་རེད།
The overhanging eaves, the upturned roof corners, the gilded brass tiles and pillars, all inscribed by Buddhist scriptures, as well as the gold winged bird decoration, the roof ridges contribute much to the beauty of the hip and gravel roofs.
白灰里面呢，放一些那些冰糖、蜂蜜，还有那个红糖，还有牛奶。但是那个牛奶的作用不太大，就是广大信教群众的一种心情。
Today, the Potala Palace is a museum. The annual decorating has become a tradition and has a special meaning.
दर्शकवृन्द, सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा हामीले मिथिलाञ्चल क्षेत्रमा मनाइने छठ पर्व, जुन तराईवासीहरूको प्रमुख पर्वका रूपमा चिनिन्छ। 4 दिनसम्म शुद्धता र निष्ठापूर्वक मनाइने छठ पर्व कार्तिक शुक्ल चतुर्दशीका दिनबाट सुरु हुन्छ। तेस्रो दिनको बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि सुरु हुने सो पर्व चौथो दिनका बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। यस सम्बन्धी सामग्रीका साथै नेपालको निजी शिक्षा क्षेत्रका हस्ती एवं प्याप्सनका अध्यक्ष डाक्टर बाबुराम पोखरेलसँगको सहयात्रा संवाद र चीनमा रहेको एक सांस्कृतिक धरोहरको रूपमा रहेको पोटला दरबारको, जुन दरबारको निर्माण 1300 वर्ष अघि 7औं शताब्दीमा गरिएको थियो। युद्धले क्षतिग्रस्त उक्त दरबारको पुनर्निर्माण 17औं शताब्दीमा गरिएको थियो। यिनै विविध सामग्रीका साथै आजको हाम्रो प्रस्तुतिहरूको क्रम सकिएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना रहेको छ chandaproduction12@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको आत्मीय माया र दरिलो साथको अपेक्षा गरिरहेका छौँ। यही अपेक्षा सहित कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे हिमालय टेलिभिजनमा हेर्न सक्नुहुनेछ।
सहकार्य, सहमति र समझदारी जब हुन्छ, तब मात्र विकास सम्भव छ। हामी यही अभियानमा लागिरहनेछौँ। हवस् त, नमस्ते।